जिम्मामा एउटा देश रहेको छ। युवाहरूले एउटा नयाँ नयाँ जोस जाँगर र एउटा सबैलाई उत्साह र प्रेरणा दिने खालका कार्यक्रम गर्नु र आफू नेतृत्व लिने र अरूलाई पनि नेतृत्व विकास गराउने जस्ता कार्यहरू गरेर यो महत्त्वपूर्ण कार्य गरेकोमा उहाँहरूलाई पुनः धन्यवाद दिँदै आज चाहिँ भाषणभन्दा पनि यहाँ चाहिँ रमाइला कार्यक्रमहरू धेरै छन्, मान्य अग्रजहरू हुनुहुन्छ। त्यसैले म चाहिँ यहाँ पुनः तमु लोसारको अवसरमा यहाँहरूलाई पुनः चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रम सञ्चालन गर्नुहुने आयोजक लगायत सम्पूर्ण पदाधिकारीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कुस्मा नगरपालिका यहाँहरूको साथमा छ। कुस्मा नगरपालिकाबाट हुने सहयोग हामीले गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।
सभापति खिमप्रसाद भूषाल सर, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय यस नयाँ वर्षलाई स्वागत गर्नको निम्ति आतुर हुनुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चै युवाहरूले नै हो सबै परिवर्तन गर्ने। युवाहरू भनेको देशको खम्बा नै हो। तसर्थ युवाहरूले जति पनि अघि पनि सुरुमा स्वागत गर्ने क्रममा हाम्रो युवा भाइले भनिसक्नु भएको छ, विभिन्न कुलतहरूमा फसिने या अन्य कुराहरूमा गतिविधिमा रहने यो समय भनेको 20 देखि 35 वर्षको उमेर समूह, त्यो उमेर समूहले यसरी भव्यताका साथ नयाँ वर्षलाई या तमु लोसारलाई पनि स्वागत गर्न निम्ति शुभकामना आदान प्रदानको शुभकामना दिनको निम्ति पनि यसरी जुन कार्यक्रम गरेको छ, सर्वप्रथम यो जुन आयोजक को रूपमा उहाँहरूलाई सधन्यवाद म प्रकट गर्न चाहन्छु। र तपाईँहरूमा फेरि पनि आज यो स्वागत गर्ने रमाइलो क्षणमा के मात्र भन्न चाहन्छु भने युवाहरूले जसरी देशमा परिवर्तनहरूको निम्ति जसरी अगाडि बढेका छन्, त्यसै गरी हामीले परिवर्तन पश्चात पनि त्यसलाई संस्थागत गर्नको निम्ति पनि युवाहरूले त्योतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्छ, सचेततापूर्वक अगाडि बढ्नुपर्छ। देशको परिवर्तनको निम्ति या होस् या गाउँठाउँको सामाजिक काममा हामीले समाजमा गरेका गतिविधिहरू, युवाहरूले गतिविधि जे जस्तो गतिविधि गर्छ त्यसले समाजमा फरक किसिमको प्रभाव पार्दछ। जस्तै आजको कार्यक्रमले पनि उदाहरण दिएको छ, यो युवा क्लबले, सिमखेत युवा क्लबले विभिन्न सामाजिक काममा विभिन्न ठाउँमा जो त्यो न्यानो कपडा वितरणको कार्यक्रम होस् या शिविरको कार्यक्रम होस्, त्यसतर्फ पनि धेरै कामहरू गरेर पनि यसले आफ्नो कामलाई उदाहरणीयको रूपमा प्रस्तुत गरेको छ। र फेरि पनि यस्तै कामहरू अझै अगाडि बढ्दै जाओस्। युवा क्लबका युवा साथीहरूलाई म त्यही आग्रह गर्न चाहन्छु र म नेपाल कम्युनिस्ट पार्टी कुस्मा नगर कमिटीको तर्फबाट पनि तपाईँहरूलाई साथ सहयोग सम्पूर्ण रूपमा रहनेछ भन्दै फेरि पनि तमु लोसारको अवसरमा सम्पूर्ण यहाँ उपस्थित अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई शुभकामना व्यक्त गर्दै र फेरि पनि नयाँ वर्ष जुन अङ्ग्रेजी नयाँ वर्ष 2020 को स्वागत र त्यसको पनि शुभकामना दिँदै आफ्ना यो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, अभिवादन।
एउटा लोसार र नववर्ष, अङ्ग्रेजी नववर्ष 2020 मनाउने जुन अवसरमा हामीलाई समेत यो मञ्चमा उभ्याएर तपाईँहरूको अगाडि शुभकामना आदान प्रदान गर्ने कार्यक्रम जसरी मिलाउनु भयो, म यो क्लबका सिमखेत युवा क्लबका भाइहरू र अन्य यस क्लबका भाइहरूलाई, यहाँ खट्ने सम्पूर्ण तरुण भाइहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र यस कार्यक्रमको सफलताको पनि कामना गर्दछु। आदरणीय मित्रहरू, यो अहिलेको परिचालन भनेको यो सम्पूर्ण युवाहरूको हातमा छ। युवा भनेको राष्ट्रका कर्णधार हुन्। आजका युवा भोलिका राष्ट्रपति, भोलिका प्रधानमन्त्री, भोलिका राजनीतिज्ञ सबै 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 युवाहरूको हातमा छ। मैले युवा भाइहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। प्रत्येक क्षणमा, प्रत्येक पलमा, प्रत्येक कार्यक्रममा तपाईँहरूको साथमा हामी छौँ र प्रत्येक कार्यक्रममा तपाईँहरूलाई हामीले सहयोग पनि गरेका छौँ र अब पनि आउने दिनहरूमा तपाईँहरूले यस्ता कार्यक्रमहरू ल्याएर हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एउटा सजग, एउटा क्रियाशील र मनोरञ्जनात्मक कार्य गरेर अगाडि बढाउने जुन प्रयत्न गर्नुभएको छ, तपाईँहरूले जुन नेतृत्व लिने प्रयत्न गर्नुभएको छ, यी कार्यक्रमको स्वागत गर्दै जुन सिमखेत युवा क्लबले यो मात्रै होइन, प्रत्येक ठाउँमा गरेका जुन आफ्ना क्रियाकलापहरू छन्, न्यानो कपडा वितरण होस्, विद्यालयमा विभिन्न कापी कलम वितरण होस्, विभिन्न खेलकुदका कार्यक्रम होस्, जुन कार्यक्रम गरेर हाम्रा चाहिँ सरोज भाइ अगाडि बढ्नुभएको छ, तपाईँको लागि साथ दिन हामी जहिले पनि तत्पर छौँ, दिएकै छौँ र यस्ता कार्यक्रम अझै अझै धेरै युवाहरूलाई समेटेर अगाडि बढ्न युवा भाइहरूलाई आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धुप्तुडी सिमखेत युवा क्लबले आज लोसार पर्वको अवसरमा, अङ्ग्रेजी नयाँ वर्षको अवसरमा यसरी हामी सबैलाई मनोरञ्जन दिलाएको निम्ति जुन आज कार्यक्रमको आयोजना गर्यो, यसको निम्ति म यो क्लबलाई मुरी मुरी धन्यवाद दिँदै यस कार्यक्रमका यस क्लबका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रा आदरणीय दाई नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य अर्जुन प्रसाद जोशीज्यू र नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिज्यू, नेकपा नगर कमिटीका अध्यक्षज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र हामीले धेरै पटक उद्देश्य गरेका हाम्रा चर्चित राष्ट्रिय कलाकार मित्रहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म अघि नै भनिसकेँ, युवाहरू जाने भनेका यो मुलुकका परिवर्तनका संवाहक हुन्। जबसम्म युवाले परिवर्तनको कुनै खालको आँट गर्दैनन् त्यो परिवर्तन सम्भव छैन। विगतका इतिहासलाई हेर्ने हो भने पनि जब जब युवाहरू मैदानमा उत्रिए, जब जब युवाहरूले एउटा आँट अठोट गरे, तब मात्र यो मुलुकमा आमूल परिवर्तन भएको छ। अहिले लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यसको श्रेय प्रमुख रूपमा युवाहरूलाई जान्छ। त्यसरी आज पनि यो देशलाई बनाउनु छ। विश्व मानचित्रमा नेपाल गरिबीको रेखामुनि रहेको देश नेपाल छ। अब सबै युवाहरू जागेर यसलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने खालको चाहिँ अठोट युवाहरूले गर्नुपर्ने अवस्था आइरहेको छ। यसै सन्दर्भमा यस्तै कुरालाई एउटा प्रेरणा दिनको निम्ति जाने यहाँका पर्वतका युवाहरूले पनि अहिले भनौँ भने सिमखेत युवा क्लबले यस्तो किसिमको कार्यक्रम आयोजना गरेर हामी सबै नेताहरूलाई पनि आमन्त्रण गरेर आफ्ना विचार र भावनाहरू जुन राख्ने जुन अवसर प्रदान गर्यो, त्यसको निम्ति म दिलैदेखि धन्यवाद दिन चाहन्छु। र अब यो र त्यो नभनिकन अबको आवश्यकता भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियान हो। यो अभियानमा सबै युवाहरू तर म नभनिकन यो र त्यो नभनिकन सबै जुटौँ। यो मुलुकलाई विश्व मानचित्रमा समृद्धशाली नेपाल बनाउने काम बनाउने कुरामा चाहिँ हामीले सुनौलो अक्षर लेख्न सफल हौँ। युवाहरूको यो मन यतापट्टि जाओ भन्ने शुभकामना सहित यसरी हामीले आमन्त्रण गरेर दुई चार शब्द राख्ने जुन अवसर दिनुभयो, म पुनः धन्यवाद दिँदै म आफ्ना भनाइ यहाँ गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उपलक्ष्यमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा लोसार पर्वको उपलक्ष्यमा सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र जुन 2019लाई विदाई गर्दै 2020मा हामी 12 बजे रातिबाट जाँदैछौँ र यो वर्ष, यो अङ्ग्रेजी वर्षले संसारमा सबै ठाउँमा शान्ति छाओस्, संसारका सबै मुलुकहरूमा शान्ति छाओस् र नेपालीहरूले 2007 सालदेखि 65-63 सालसम्मको राजनीतिक क्रान्तिबाट निर्मित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको संस्थागत विकासको लागि र यसको स्थायित्वको लागि जसरी हामी सहमति, सहकार्य, एकता 2033 साल पौष 16 गते नेपालको निर्दलीय पञ्चायती व्यवस्था फाल्न 104 वर्षको राणा शासन फाल्नको लागि नेपालका वामपन्थी सहितको लोकतान्त्रिक शक्तिलाई एक गठ गरी निर्दलीय व्यवस्थाको विरुद्ध बहुदल प्राप्तको लागि विदेशमा रहनुभएका नेपाली काङ्ग्रेसका संस्थापक महामानव नेता बीपी कोइरालाले 2033 साल पौष 16 गते राष्ट्रिय एकताको लागि, मेलमिलापको लागि सहमति र सहकार्य सहित नेपालमा आएर अहिले हामी विभिन्न चरणको आन्दोलन पार गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको हामीले निर्माण गरेका छौँ र यो संविधानको रक्षाबाट नेपालका सङ्गीत जगतमा लाग्ने सबै सङ्गीतकर्मीहरूको लागि पनि पक्ष विपक्ष नभएर जसरी आज साझा कार्यक्रम गरेर यो भव्य र सभ्य कार्यक्रम मनाइएको छ, यसको पूर्णता पूर्ण सफलताको कामना गर्दै समयको पाबन्दीले आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।